Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार सेट अन्तर्गत 27औं सेट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। 14औं चितवन हात्ती महोत्सव कहिले र कहाँ भएको थियो? 14औं चितवन हात्ती महोत्सव 2074 साल 9 महिना 11 गतेदेखि 15 गतेसम्म सौराहामा भएको थियो। काठमाडौँ महानगरपालिकाद्वारा कहिलेदेखि फोहोरबाट बिजुली निकालिएको थियो? विक्रम सम्वत 2073 साल कार्तिक महिना 22 गतेबाट। नेपालले कहिलेसम्म बालविवाह अन्त गर्ने प्रतिबद्धता जनाएको छ? नेपालले सन् 2020 सम्ममा बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय आविष्कार केन्द्रको आधारमा अवधारणा ल्याउने व्यक्ति को हुन्? राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याउने व्यक्ति महावीर पुन हुन्। संयुक्त राष्ट्र संघ सबैका लागि दिगो ऊर्जाको व्यवस्था कहिलेसम्म गरिसक्ने घोषणा गरेको छ? 2030 सम्ममा संयुक्त राष्ट्र संघले सबैका लागि दिगो ऊर्जाको व्यवस्था गर्न भनेको छ, घोषणा गरेको छ। जङ्गे बुद्धे नामक पुस्तक कसको कृति हो? बुद्धि नारायण श्रेष्ठ कृति हो जङ्गे बुद्धे। बिजुली मेसिन के हो? बिजुली मेसिन विज्ञानको कथावस्तुमा आधारित फ्रिक्सन फिल्म हो। 2x2x2 सिद्धान्त केसँग सम्बन्धित छ? 2x2 सिद्धान्त भाग गणनासँग सम्बन्धित छ भने 2x2x2 सिद्धान्त अन्तर्राष्ट्रिय व्यापार मेलासँग अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित छ। राष्ट्रसङ्घमा बुद्ध जयन्तीको दिनलाई के भनेर मनाइन्छ? राष्ट्रसङ्घमा बुद्ध जयन्तीको दिनलाई भेसक डे भनेर मनाइन्छ, भेसक डे। वा आओ फोरममा सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? प्रधानमन्त्री केपी शर्मा ओली। मुस्लिम धर्म अनुसार विक्रम सम्वत 2074 मा कतियौं हिजरी सम्वत सुरु भयो? 2074 मा 1438औं हिजरी सम्वत सुरु भएको हो मुस्लिम धर्म अनुसार। नेपालको उत्कृष्ट होमस्टे कुन हो? नेपालको उत्कृष्ट होमस्टे कुलेपानी होमस्टे लमजुङ हो। लमजुङको कुलेपानी होमस्टे। गुणस्तरीय पर्यटन भित्र्याउनको लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भुटानले सर्वप्रथम गुणस्तरीय पर्यटन भित्र्याउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगको पाँचौं रणनीतिक योजनाको अवधि कुन हो? सन् 2015 देखि 2020 सम्म। नेपालमा कति प्रजातिका माछालाई मार्न नपाउने व्यवस्था गरिएको छ? 10 प्रजातिका माछालाई। विपद जोखिमको हिसाबले नेपाल कतियौं स्थानमा पर्दछ? विपद जोखिमको हिसाबले नेपाल विश्वमा 20औं स्थानमा पर्दछ। मानव विकास सूचाङ्क के के परिसूचकको आधारमा तयार गरिन्छ? मानव विकास सूचाङ्क आय, शिक्षा र औसत आयुको परिसूचकको आधारमा तयार गरिन्छ। तीनवटा परिसूचक आय, शिक्षा र औसत आयु। सार्क राष्ट्रमा सबैभन्दा बढी शरणार्थी रहेको देश कुन हो? पाकिस्तानमा सबैभन्दा बढी शरणार्थी रहेको छ सार्क राष्ट्रमध्ये। चीन सरकारको सहयोगमा चक्रपथलाई कति लेनको बनाइने भएको छ? 8 लेन। कुन ग्रहलाई goddess of love and beauty भनिन्छ? शुक्र ग्रहलाई goddess of love and beauty भनिन्छ। एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? सियाचेन एसियाको सबैभन्दा लामो हिमनदी हो। पर्चेसियामा भन्ज्याङ कहाँ पर्दछ? पर्चेसियामा भन्ज्याङ मुस्ताङमा 5447 मिटर उचाइमा पर्दछ। पर्चेसियामा भन्ज्याङ मुस्ताङ। हिन्दू र बौद्ध धर्म मान्ने राजा को हुन्? हिन्दू र बौद्ध धर्म दुवै धर्म मान्ने राजा अंशुवर्मा हुन्। लिच्छवीकालमा राजस्व सङ्कलन, मालपोत उठाउने, भूमि सम्बन्धी मुद्दा हेर्ने कार्य कुन कार्यालयले गर्थ्यो? कुथेर कार्यालयले गर्दथ्यो। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघव देवको पालादेखि नेपाल सम्बत प्रचलनमा आएको हो। राष्ट्रिय महिला आयोगका अध्यक्ष वा सदस्य कति वर्षको उमेरसम्म पदमा रहन सक्दछन्? 65 वर्षको उमेरसम्म राष्ट्रिय महिला आयोगका अध्यक्ष वा सदस्य रहन सक्दछन् पदमा।
नेपालको संविधानको कुन धारामा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको धारा 255 मा राष्ट्रिय दलित आयोग सम्बन्धी व्यवस्था गरिएको छ। मनेरी मधु पर्व कुन जातिको प्रमुख पर्व हो? शेर्पा। यो उच्चारणमा केही मिस्टेक भएको छ भने कसैले कमेन्ट गरिदिनु होला, शेर्पा जातिसँग सम्बन्धित कोही हुनुहुन्छ भने। मानेरी मधु म अलि उच्चारण गर्न सकिनँ, मानेरी मधु हो कि के भन्छ? गुणकेसरी, मैया साहेब, छाया, परिष्कार, आँगन, पाइप नम्बर 2 कसको कृतिहरू हो? भवानी भिक्षुका कृतिहरू हुन् गुणकेसरी, मैया साहेब, छाया, परिष्कार, आँगन, पाइप नम्बर 2, भवानी भिक्षु। पृथ्वी गोलो छ भनी प्रमाणित गर्ने वैज्ञानिक को हुन्? ग्यालिलियोले नै सर्वप्रथम पृथ्वी गोलो छ भनेर भनेका प्रमाणित गरेका थिए। सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? सिटी स्क्यानमा सिटीको पुरा रूप कम्प्युटेड टोमोग्राफी हो, कम्प्युटेड टोमोग्राफी। नेपाललाई शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने पहिलो आसियान राष्ट्र कुन हो? मलेसिया। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपी को स्थापना 22 नोभेम्बर 1960 मा भएको थियो भने प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको न्युयोर्कमा रहेको छ युएनडिपी को प्रधान कार्यालय भने युएनडिपी को स्थापना 22 नोभेम्बर 1960 मा भएको थियो। हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भएका छन्? 3वटा, तेस्रो, 11औं र 18औं। लगानी बोर्डको कार्यालय कुन मन्त्रालय अन्तर्गत पर्दछ? लगानी बोर्डको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। हस् त, यसका साथै तपाईहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। हामी भिडियो बनाउने नै गर्दैछौँ, प्लास्टिकको प्रयोगमा पनि कमी ल्याउनुहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।